नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। किष्किन्धाकाण्ड सर्ग 65। बानरहरू आफ्नो शक्तिको वर्णन गर्दछन्। अङ्गदको कुरा सुनेपछि सबै मुख्य मुख्य बानरहरूले क्रमैसँग उत्साहपूर्वक गतिको विषयमा आफ्नो आफ्नो सामर्थ्यको वर्णन गर्न लागे। गज, गवाक्ष, गवय, शरभ, गन्धमादन, मैद, द्विविद, अङ्गद र जाम्बवान यी सबैले आफ्नो आफ्नो बलको बखान गरे। गजले भन्यो, म 10 योजन नाग्न सक्दछु। गवाक्षले 20 योजन सक्दछु भन्यो। शरभ नाम गरेको बानरले अरू बानरलाई एक बाजी उफ्रँदा 30 योजनसम्म त जान सकुला भन्यो। ऋषभ बानरले अरू बानरलाई भन्यो, निसन्देह म 40 योजनसम्म उफ्रन सक्दछु। महातेजस्वी गन्धमादनले बानरहरूलाई म 50 योजनसम्म नाग्न सक्दछु, यसमा सन्देह मान्नु पर्दैन भन्यो। मन्दैले ती बानरहरूलाई 60 योजनसम्म उफ्रने उत्साह त ममा छ भन्यो। महातेजस्वी द्विविदले भन्यो, 70 योजन त म पनि उफ्रन सकौँला, यसमा सन्देह मान्नु पर्दैन। बलवान तेजस्वी सुसेनले भन्यो, 80 योजनसम्म त जाने प्रतिज्ञा म पनि गर्दछु। यस प्रकारसँग आफ्नो आफ्नो शक्तिको बखान गर्ने बानरहरूको सम्मान गरेर यिनीहरू मध्येका सबैभन्दा बुढा पाका जाम्बवान भन्न लागे, पहिले अर्थात् युवा अवस्थामा उफ्रन त म पराक्रमी थिएँ, तर अहिले यस बखतमा त मेरो उमेर ढल्किसकेको छ। तर उमेर ढल्क्यो भन्दैमा यस काममा चुप लागेर बस्नु मुनासिब पर्दैन। जुन काम राम र सुग्रीवले निश्चय गरेका छन् त्यो गर्नै पर्दछ। यस समयमा म कति उफ्रन सक्दछु सो तपाईँहरू सुन्नुहोस्। 90 योजनसम्म त अहिले पनि जान सक्दछु, यसमा सन्देह गर्ने कुरो छैन। ती बानरहरूलाई जाम्बवानले भने, पहिले मेरो उफ्रने बल यत्तिकै मात्र थिएन। बलिको यज्ञमा सनातन विष्णु भगवानले 3 पाइलाले 3 लोक नाप्दाखेरि मैले उनको प्रदक्षिणा गरेको थिएँ। अहिले यस बखतमा म बुढो भइसकेको छु, नाग्ने मेरो शक्ति शिथिल भइसकेको छ। युवा अवस्थामा त मेरो बल अद्भुत थियो। यस समयमा म 90 योजनभन्दा बढ्ता नाग्न सक्दिनँ, तर यतिको चालले यस काममा सिद्धि हुने छैन। यसपछि बुद्धिमान महाकपि अङ्गदजी जाम्बवानको आदर गर्दै सार गर्वित कुरा भन्न लागे। म यो 100 योजन त जान सक्दछु, तर फर्कनलाई मेरो तागत रहनेछ वा छैन यसमा शङ्कै छ। कुरा गर्नमा सिपालु भएका जाम्बवान बानर श्रेष्ठ अङ्गदलाई भन्न लागे, हे कपिवर, तपाईँको उफ्रने शक्ति मलाई थाहा छ। तपाईँ सैकडौँ हजारौँ योजन नागेर जान सक्नुहुन्छ र फर्कन पनि सक्नुहुन्छ, तर तपाईँलाई पठाउने कुरा उचित छैन। हे प्रभु, तपाईँ हामीलाई आज्ञा दिएर हाम्रो मालिक हुनुहुन्छ, तपाईँलाई हामी पठाउन सक्दैनौँ। हे बानर श्रेष्ठ, यी सबै बानर तपाईँका आज्ञाकारी दूत हुन्। मालिकको स्वरूपमा रहनुभएको तपाईँ हामी सबैको कलत्र हुनुहुन्छ, अर्थात् स्वास्नीलाई झैँ हामीले तपाईँको रक्षा गर्नुपर्दछ। मालिक भनेको सेनाको कलत्र हो, अर्थात् स्वास्नी समान रक्षणीय हो। संसारमा चलेको नियम यही हो। हे शत्रुनाशी, तपाईँ यस कामको मूल हुनुहुन्छ, अर्थात् सीताको पत्ता लगाउने भार तपाईँ उप रहेको छ। अतएव कलत्र समान हामीले तपाईँको रक्षा गर्नुपर्दछ। कामको जो मूल हो त्यसको रक्षा गर्नुपर्दछ। काम गर्नमा सिपालु भएका मानिसको जस्तै मत छ। प्रधान मूल रहेसम्म सबै उद्योग सिद्ध हुन्छ र सबै गुण फलदायक हुन्छ। हे शत्रुलाई ताप पार्ने सत्य, पराक्रम र बुद्धिले युक्त हुनुभएका तपाईँ नै यस कामको सिद्धिका लागि मूल कारण हुनुहुन्छ। हे कपिश्रेष्ठ, तपाईँ हाम्रा गुरु तथा गुरुपुत्र हुनुहुन्छ। तपाईँको आश्रयमा रहेर हामी कार्य साधन गर्नमा समर्थ हुन सकौँला। बुद्धिमान जाम्बवानले यस प्रकारसँग भनेको सुन्दा बाली पुत्र अङ्गदले उनलाई यस किसिमसँग जवाफ दिए, म पनि नजाने, अर्को कुनै बानर पनि नजाने भए त अन्न जल त्याग गरेर हामीले प्राण छोड्नमै बेस होला। बुद्धिमान बानर राज सुग्रीवको आज्ञा पालन नगरी हामी उहाँ गयौँ भने हाम्रो प्राणको रक्षा हुन सक्ने छैन। सुग्रीव खुसी भएमा हाम्रो रक्षा गर्न तथा रिसाएमा संहार गर्न सक्दछन्। उनको आज्ञा पालन नगरी हामी किष्किन्धा गयौँ भने अवश्य हाम्रो विनाश हुनेछ। अतएव यस कामका लागि अरू कुनै उपाय देखिन्न। या त समुद्र पार गर्नु पर्यो या त प्राण विसर्जन गर्नु पर्यो। तपाईहरू स्वयं तत्त्वदर्शी हुनुहुन्छ, तसर्थ कुनै उपाय विचार गर्नुहोस्। अङ्गदले यसो भनेको सुनेपछि वीर बानर सेनापति जाम्बवान फेरि उनलाई यस प्रकारसँग भन्न लागे, हे वीर, तिम्रो यस काममा कुनै प्रकारको हानि हुन पाउने छैन। हेर, जसले यो काम सिद्ध गर्न सक्दछ म त्यसैलाई पठाउँछु। यसपछि कपिवर जाम्बवानले बानरहरूमध्येका श्रेष्ठ एकान्त ठाउँमा चुप लागेर सुखपूर्वक बसिरहेका हनुमानलाई उत्साहित गरेर भन्न लागे।